सरकारी अनुदानबाट बनेन एउटै घर। महाभूकम्प गएको 2 वर्षसम्म पनि पुरै सरकारी अनुदान लिएर कसैले पनि घर बनाउन सकिरहेका छैनन्। सबै लाभाग्राहीले अझै पनि पहिलो किस्ता समेत पाएका छैनन्। जम्मा 2%ले मात्र आफ्नो दोस्रो किस्ता पाएका छन्। भूकम्प अति प्रभावित 11 जिल्लामा 3.53% घर बनेका छन्, तर यी आफ्नै स्रोत वा सरकारी संस्थाको सहयोगमा बनेका हुन्, सरकारी सहयोगमा होइनन्। अनुदान अन्तर्गत दोस्रो किस्ता पाउन योग्य घरधुरीको संख्या 14,000 छ। पुनर्निर्माण प्राधिकरणले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा जनाइए अनुसार दोस्रो किस्ताका लागि प्रमाणीकरण गरिएका घरहरू 14,557 छ। तेस्रो किस्ताको लागि प्रमाणीकरण भएका घर संख्या 708 छ। पहिलो, दोस्रो र तेस्रो किस्ता लिएर क्रमिक रूपमा घर बनाउने पीडित एकजना पनि छैनन्। प्राधिकरण स्रोतले भन्यो, तेस्रो किस्ता प्रमाणीकरण भएका सबै रकम नलिएका पनि हुन सक्छन्। तेस्रो किस्ता बुझेर घर निर्माण गर्न सक्ने भएकोले सबै प्रक्रिया पूरा गरेर घर बनाउने भेटिएका छैनन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले भने 25,000 घर बनिसकेको दावी गरेका छन्। तर सरकारी अनुदान नलिई आफै घर बनाउनेहरूको संख्या 18,000 भन्दा बढी रहेको प्राधिकरणको वेबसाइटमा उल्लेख छ। त्यसबाहेक गैर सरकारी संस्थाको सहयोगमा 3500 घर बनेको उल्लेख छ। पछिल्लो व्यवस्था अनुसार पीडितले आफै घर बनाए पनि मापदण्ड पुर्याउनेले एकमुष्ट अनुदान भने पाउनेछन्। हाल 49,000 घर निर्माणको चरणमा छन्। सरकारले पछिल्लो पटक भूकम्प पीडितलाई 3 लाख रुपियाँ अनुदान दिने निर्णय गरेको छ। त्यसमध्ये पहिलो किस्ता 50,000 रुपियाँको छ। प्राधिकरणका अनुसार पहिलो किस्ता बुझ्ने पीडितको संख्या 5,43,000 छ। 2072 वैशाख 12 को भूकम्पमा पूर्ण रूपमा घर भत्किएका 6,26,000 पीडित अनुदान पाउन योग्य छन्। यसमध्ये 2%ले मात्रै आफ्नो दोस्रो किस्ता पाएका छन्। कार्यविधि अनुसार पहिलो किस्ताबाट कम्तीमा घरको जग बनाउनेलाई दोस्रो किस्ता दिने प्रावधान छ। दोस्रो किस्तामा 1.5 लाख दिइन्छ। सरकारी अनुदानबाट हालसम्म कुनै पुरातात्विक महत्त्वका संरचना बनेका छैनन्। बौद्ध स्तूप लगायत केही संरचना स्थानीय समितिको पहलमा बनेका हुन्। प्राधिकरणका अनुसार भूकम्पका कारण 750 पुरातात्विक संरचना क्षति पुगेको थियो। दातृ निकायको सहयोगमा 1100 विद्यालय बनेको प्राधिकरणको दावी छ। पुनर्निर्माणमा चालु आर्थिक वर्षमा 31 अर्ब खर्च भएको छ, जबकि त्यसको लागि यो वर्ष 1 खर्ब 38 अर्ब विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा जम्मा 4 अर्ब रुपियाँ खर्च गरिएको थियो। प्राधिकरण गठन भए यता जम्मा 35 अर्ब रुपियाँ खर्च भएको छ। राजनीतिक हस्तक्षेप र प्राधिकरण आफैमा चुस्त नहुँदा भूकम्प पीडित 2 बर्खा र 2 हिउँद अस्थायी टहरा र टेन्टमै बस्न बाध्य भएका छन्। 9,000 भन्दा बढीले ज्यान गुमाएको, 22,000 घाइते भएको र 8 लाख भन्दा बढी घर क्षति भएको ठूलो भूकम्प पछिको पुनर्निर्माणमा समेत चरम राजनीति हुँदा सर्वसाधारणले यस्तो शास्ति भोग्नु परेको हो। मुख्य राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच प्राधिकरणको नेतृत्व कसले गर्ने भन्ने खिचातानी हुँदा भूकम्प गएको 9 महिनासम्म पुनर्निर्माण संयन्त्र नै बन्न सकेन। यसअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भूकम्प गएको 2 महिनापछि प्राधिकरण सम्बन्धी अध्यादेश जारी गरेका थिए। तत्कालीन योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेललाई नै कोइरालाले प्राधिकरणको प्रमुख बनाए। त्यसपछि नयाँ संविधान जारीसँगै सत्तामा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विश्वासपात्र तथा योजना आयोगका तत्कालीन उपाध्यक्ष युवराज खतिवड़ालाई पुनर्निर्माणको जिम्मेवारी दिए। फेरि पनि राजनीतिक दाउपेचका कारण विधेयक करिब 4 महिना संसदको विधायन समितिमै अड्कियो। ठूलो दबावपछि 2072 पुसमा संसदबाट विधेयक पारित भएर ऐन बन्यो। त्यसपछि कुनै ठूलो निकायको नेतृत्व नगरेका तर खतिवडा र ओली दुवैले मन पराएका सुशील ज्ञवालीलाई प्रमुख कार्यकारी अधिकृत नियुक्त गरियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री समर्थन गर्दै सत्तामा पुगेको काङ्ग्रेसले पुनः सीईओ ज्ञवालीलाई हटाउने खेल सुरु गर्यो। काङ्ग्रेसको दबावमा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले गत पुसमा ज्ञवालीको काम चित्तबुझ्दो नभएको भन्दै पुनः पोखरेललाई नियुक्ति गर्यो। तर पनि पीडितले न अनुदान पुरै पाएका छन्, न ब्याङ्कबाट दिने भनिएको सहुलियत कर्जासम्म पहुँच पुगेको छ। हामीले यो समाचार कान्तिपुर दैनिकबाट।